Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला। म नि एकदमै सन्चै छु। र यो भिडियो चाहिँ अब आज म लगभग आज 6-7 गतेतिर हो, यो चाहिँ अब 12-15 गतेतिर आउँछ। किनभने त्यो अस्ति हामी निरा, म, मेरो दिदी र म मम्मी ट्राभल गरेको भिडियो अहिलेसम्म हालेको छैन। 6-7 वटा अझै बाँकी छ नि, त्यो हालेपछि मात्रै यो तारेभिरको भ्लग आउँछ नि। आज चाहिँ म कहाँ हाइकिङ, अस्ति मैले टिकटकतिर भिडियोमा भनिराखेको थियो हाइकिङ जान्छु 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 भनेको थिएँ नि तारेभिर नि। सो आज फाइनली म हाइकिङ तर्फतिर लाग्दैछु, ब्याग स्याग चट्टसँग भिरेर लाग्दैछु तारेभिरतर्फ। तर तलतिर हुँदाखेरि त्यति साह्रो जाडो थिएन, माथि आएपछि अलि जाडो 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 हुन थाल्यो होइन न। यहाँ चाहिँ दुईवटा बाटो छ, यो चाहिँ बाइक हिँड्ने वा गाडी हिँड्ने बाटो हो, उता चाहिँ मान्छे हिँड्ने बाटो छ। त्यहाँ चाहिँ म गएन, किनभने त्यहाँबाट चाहिँ लास्ट डर लाग्छ, ठाउँ ठाउँमा आरेघाट पनि छ, प्लस अलिक डर लाग्ने पनि छ नि त। प्लस त्यहाँ चाहिँ अस्ति लगभग 2 कि 3 वर्ष अगाडि त्यहाँ एउटा घटना भएको थियो। के भन्दाखेरि चाहिँ एउटा केटा मान्छेलाई एउटा केटी मान्छेलाई मन पराउँथ्यो नि, अनि त्यसपछि त्यो केटाले कति धेरै मन पराउँथ्यो होला है, त्यो चाहिँ थाहा भएन, त्यो मन पराउँथ्यो। अनि त्यसपछि त्यो केटीले चाहिँ त्यो केटीलाई यसो यो प्रपोज गरेको थियो, त्यसले यसो गरेन। अनि त्यसपछि त्यो केटी चाहिँ कलेज बिहान तारेभिरबाट मुनि पढ्न आउने रहेछ कलेज नै। अनि त्यही मौकामा त्यो केटाले मारिदिइहालेछ वा के बलात्कार गरिदियो होला, त्यो चाहिँ थाहा भएन। जस मैले चाहिँ यस्तो चाहिँ सुनेको जस्तो रियालिटी चाहिँ के हो भनेर मलाई थाहा भएन। जस मान्छेहरूबाट चाहिँ मुखबाट चाहिँ मैले यो कुरा सुनेको नि, रियालिटी चाहिँ मलाई त्यस्तो के थाहा छैन नि। र so far so good and look at the view guys, enjoy गर्नु होला तपाईँहरू भ्यू देखेर। ओ माथि भेटौँ। भन्दा भन्दा 1 घन्टा जति हिँडेँ नि, हिँड्दा हिँड्दा लास्टै भोक लागेर चाहिँ म ब्रेकफास्टको लागि खाँदैछु केरा र सुन्तला नि। केरा चाहिँ मस्त ल्याएछ तिनीहरू नि। केरा खान त खायो तर ल्याउन त ल्यायो, तर अलि लास्टै अलिक काँचो रहेछ नि, त्यहाँदेखि केही छैन खाइदिइहाल्यो नि। अलि भोक लागिरहेको थियो नि, चक्कसँग रोडको अगाडि आएर यहाँ ढुङ्गाको छेउमा बसेर चट्ट लाएर भ्यू हेर्दैछ। Welcome to के भन्छ नामै बिर्सेर, तारेभिर। Welcome छ फेरि तारेभिरमा नि। र तपाईँहरू हाइकिङ जाँदाखेरि चाहिँ के के खानुहुन्छ, वा फलफुल खानुहुन्छ कि जङ्क फुड खानुहुन्छ नि? म चाहिँ एनी टाइम उयो फलफुलै हो, किनभने हाइकिङ गर्दाखेरि चाहिँ अलि हुन्छ नि त, एनर्जी दिन्छ नि त फलफुलले नि। त्यही भएर फलफुल तपाईँहरू पनि खानु होला, धेरै जसो मान्छेहरू जङ्क फुड खानुहुन्छ नि, अबदेखि चाहिँ फलफुल खानु होला। र look at the view guys, lovely. धेरै गीत बजाउनु हुँदैन यार, उयो कपिराइट देखाउँछ। एक हप्तामा 7 दिन हुन्छ नि, 7 दिनमा चाहिँ 6 दिन चाहिँ स्कुल गएर टाइम वेस्ट हुने, टाइम सकिन्छ। तर एक दिन चाहिँ रमाइलो हान्ने आउँछु, कहिले साइकलमा आउँछु, कहिले म हाइकिङ जान्छु, कहीँ कहीँ गइरहेको छु नि, शनिबार शनिबार घुमिरहेको छु नि, तपाईँहरूलाई थाहा छैन होला नि। अब हुन्छ नि त, अब 7-6 दिन चाहिँ अब स्कुलमा बसेर यताउता अलि दिमागै ह्याङ हुन्छ नि। अनि चाहिँ एक दिन चाहिँ इन्जोयको लागि चाहिँ म चट्ट लाएर आज चाहिँ मेरो तारेभिर आइरहेको छु मस्तले। And look at the view guys, lovely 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 lovely. अस्ति माघ सङ्क्रान्तिको चाहिँ को कोले भिडियो हेर्नु भएन त्यो माथिको नारायण थानको नि गएर चेकआउट गर्नु होला, बबाल इन्जोय हानेको छ नि। जस अब चाहिँ अब म 3-4 महिना चाहिँ लास्टै मिहिनेत गर्छु, 1K कट्छ होला नि, अब चाहिँ 500 कटिसक्यो नि। अल राइट गाइस, भन्दा भन्दा म चाहिँ माथि टपमा आइसकेको छु र welcome छ उयो तारेभिरमा। And look at the view guys, यस्तो लभली भ्यू देखिरहेको छ। बिहान म 6 बजीतिर निस्केको थियो, लगभग यहाँ आउँदाखेरि लगभग 10 बजी भनेपछि 4 घन्टा लाग्यो नि। तर मैले ठाउँ ठाउँमा बसेर भिडियो बनाएँ नि, लगभग भिडियो लगभग आधी घन्टा 1 घन्टाको जति भिडियो बनायो होला। अनि त्यसपछि यताउता गर्दाखेरि चाहिँ अलिअलि 4 घन्टा त लागिहाल्थ्यो नि। तर म लगातार घरबाट आएँ भने चाहिँ लगभग 2 घन्टा वा 1.5 घन्टा चाहिँ लाग्ने रहेछ नि। जस रमाइलो भइरहेछ। अब माथितिर म जान लाग्छु, यो माथितिर नै लगभग म तारेभिर लगभग 15-16 चोटि आइसक्यो होला नि, तर यो माथि चाहिँ कहिले पनि गएको थिएन नि। आज चाहिँ म माथितिर त्यो तर्फतिर लाग्दैछु। यसको बाटो चाहिँ कुन हो कुन हो कन्फ्युज छु म, यही बाटो होला यार। त्यहाँ माथि चाहिँ अलि मन्दिर छ जस्तो लागेन, अलि आवाज चुक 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 आइरहेको छ घन्टीको नि। एन्ड भ्यू हेर्न सक्नुहुन्छ, लभली भ्यू नि। एन्ड यहाँ तारेभिर लेखेको welcome तारेभिर चाहिँ अहिले नयाँ बनाइरहेछ। सो अलराइट गाइस, अहिले चाहिँ म घर फर्किदिएँ हो। जस रमाइलो भयो तारेभिरमा नि, जस तारेभिरलाई चाहिँ आज बाई गरिदिउँ नि, जस माथि जाउँ भनेर सोचिरहेको थियो। जसरी पनि म आउँछु तारेभिरको आइरहेको छु घरिघरि, टाइम टाइममा, महिना महिना वा वर्ष वर्षमा आइरहेको छु एक दुईचोटि नि। तर यो माथि जाने भनेर प्लान भएर आउँछ घरबाट, तर त्यहाँ जाने बित्तिकै रोडमा जाने बित्तिकै यस्तो डर लाग्छ कि, किनभने त्यहाँबाट चाहिँ अलि जङ्गल पनि छ, प्लस अलि बाटो पनि खराब छ नि त, अलि डर लाग्ने सामान हुन्छ। त्यही भएर चाहिँ म एक्लै जान चाहिँ सक्दिनँ नि। त्यही भएर जे होस् त्यो ढुङ्गा चाहिँ जहाँ यति ढुङ्गा हुनको लागि लगभग 50 60 70 80 वर्ष लाग्छ नि। तर यो ढुङ्गा यो हेर्नु नि, यो यत्रो ठुलो ढुङ्गा म कति वर्ष लागेन, करोड अरब। त्यो बेला त मान्छे थिएन होला, त्यो बेला त यस्तो जङ्गलहरू पनि थिएन, त्यो बेला त के थियो, त्यो बेला मान्छे नै थिएन नि। त्यो बेला लगभग कति हजारौँ कति कति होइन, यो ढुङ्गा बन्नको लागि कति समय लाग्यो होला नि, कमेन्ट गर्नु होला। तपाईँहरूको विचारमा चाहिँ कति होला कमेन्ट गर्नु होला। र नि जस आज चाहिँ जस रमाइलो भयो। हप्ताको 7 दिन हुन्छ नि, 7 दिनमा 6 दिन चाहिँ स्कुल गएर टाइम सकिन्छ भने चाहिँ एक दिन चाहिँ इन्जोयको लागि टाइम छुट्याउँछु म जतिखेर नि। सो आजको भिडियो चाहिँ यहीँ इन नगरौँ, अझै आउँछ नि। जस रमाइलो भइरहेको छ। And look at the view guys, sun is up,